यति बेला हामी बिरवासमा छौँ र बिरवास हुँदै बुटवलतिर लाग्दै गर्दा यो बाटो देख्न सक्नुहुन्छ, अत्यन्तै राम्रो बनाइएको छ। मदन भण्डारी राजमार्गको यो सडक खण्ड यति बेला हिँड्दाखेरि पनि एकदमै मस्त आनन्द आउँछ। र तपाईँहरू गुल्मी आउँदै हुनुहुन्छ भने यो सडक देखिसके पछाडि साँच्चै यो पनि एउटा जसरी बुटवल नारायणघाट सडक खण्ड राम्रो बनेको छ, चिटिक्क विदेशी स्टाइलको सडक बनेको छ। यो सडक खण्ड पनि त्यस्तै एउटा नेपालको नमुना सडक हुन्छ भन्ने विषयमा अत्युक्ति नहोला, अत्यन्तै शानदार छ। अब हामी यहाँबाट अगाडि बढ्छौँ। यो सडकको निर्माण कार्य कसरी भएको छ, सडक कस्तो बनाइएको छ, हामी त्यो तपाईँहरूलाई देखाउने प्रयास गर्नेछौँ। अब अगाडि लागौँ।
तपाईँहरू लुम्बिनी क्षेत्र घुम्न आउनुभएको छ भने त्यहाँबाट करिब 3.5देखि 4 घन्टाको यात्रा तय गर्नुहोस् र रेसुङ्गा तपोभूमि पनि घुमेर फर्किनुहोस्। गुल्मी जिल्ला रिडी क्षेत्रबाट सुरु हुन्छ। रिडी रुरु क्षेत्रधाम भनेको नेपालको चार धाम मध्येको एक धाम भनेर पनि चिनिन्छ, जहाँ कालीगङ्गा हुँदै बग्ने पवित्र क्षेत्र पनि यो क्षेत्रलाई मानिन्छ। धार्मिक, ऐतिहासिक र आध्यात्मिक हिसाबले यो क्षेत्र पवित्र नदी हो। कालीगण्डकीमा स्नान गरे पछाडि अलिकति माथिर उक्लिनु भयो भने थोर्गा पुगिन्छ। थोर्गामा गुड र खुदो खान पाइन्छ, अर्थात् त्यहाँको अर्ग्यानिक गुड र खुदो मानिन्छ।
हामी यति बेला चोएगा आइपुगेका छौँ। यो छोटो छोटो दूरीमा म यो स्थलगत रूपमा रिपोर्टिङ गरिरहेको छु। सडक विभाग अन्तर्गत केन्द्र सरकारले हेर्छ यो सडक। यसको स्तर उन्नति, मेन्टेनेन्स सबै स्थानीय तहहरूलाई अधिकार दिएको छैन। केन्द्र सरकार मातहत बजेट विनियोजित भएर केन्द्र सरकार अन्तर्गत नै निर्माण कार्य भइराखेको छ। र अहिले कस्तो अभ्यास गरिएको छ भने मैले केही समय अगाडि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा पत्रकार सम्मेलनको क्रममा आफैले पनि यो धेरै सडकहरू भत्काउने मात्रै काम भयो र त्यसको चाहिँ बिगार्ने नबनाउने गर्दाखेरि मान्छेले त्यो सडकमा हिँड्दा शास्ति धेरै खेप्नु पर्यो भनेर पनि कुरा राखेको थिएँ। तत्पश्चात अहिलेको अभ्यास के गरिएको छ भने यो सडकमा जति बनाउन सकिन्छ त्यति मात्रै भत्काउँदै जाने र अहिले चाहिँ खास गरी त्यस्तै अभ्यास गरिएको छ। बिरबाससम्मको सडक खण्ड निर्माण सम्पन्न भइसकेको छ रिडीदेखि भने बिरबासबाट उता गौडाकोटसम्म जति सडक खण्ड भत्काइएको छ त्यो पनि पछि पछि अघि अघि भत्काउने र पछि पछि बनाउने कार्य भइराखेको छ। तपाईँहरू अर्को यो पर्यटकीय, म यो चोएगामा किन पनि उपस्थित छु भने यो चोएगा भनेको पर्यटकीय स्थल हो। यहाँ चाहिँ पर्यटकहरू घुमघाम गर्नको लागि आउँछन्। पिकनिक स्पोट्स पनि हो यो। चोएगा भनेको धार्मिक, पर्यटकीय, ऐतिहासिक र पिकनिक स्थलको रूपमा परिचित छ र अन्य विकासका पूर्वाधारहरू निर्माण सम्पन्न हुने क्रममा छन्। गुल्मी आउँदै हुनुहुन्छ भने एकचोटि यो चोएगाको दृश्य पनि अवलोकन गरेर जानुहोला। माथि टापुमा मन्दिर छ, पिकनिक स्पोट्सहरू छ, दुईटै डाँडामा पिकनिक स्पोट्स छ। अब हामी यहाँबाट रिडीसम्मको दृश्य देखाउनेछौँ तपाईँहरूलाई। रिडी पनि पर्यटकीय दृष्टिकोणले परिचित ठाउँ हो। अब अगाडि लागौँ।
मनमा लाग्न सक्छ गुल्मी पुगेपछि त्यहाँको स्पेसल चिज के के हो। अन्तर्राष्ट्रिय बजारमा पुग्ने कफी गुल्मीको प्रख्यात हो, जहाँ गुल्मीको आँपचौरमा कफी पाइन्छ। यसै गरी सुन्तलाको सिजनमा घुम्न आउनुभयो भने गुल्मीमा पुगिसकेपछि गुल्मीको अत्यन्तै रसिलो सुन्तला चाख्न पाइन्छ। यसै गरी थोर्गाको खुदो र गुड पनि चाख्न पाइन्छ।
सडकहरू बन्दैछन्। यो सडकको पनि नेपालको एउटा नमुना उदाहरण यो सडक पनि बन्न सक्छ। तर पहाडी क्षेत्रका सडकहरूको सबैभन्दा मुख्य समस्या के हो भने यसरी चाहिँ पहिरो जान्छ। तलबाट खन्दै जाँदा, सडक बनाउँदै जाँदा यसरी माथिबाट आउने पहिरोले चाहिँ सडकलाई पनि क्षति पुर्याउँछ भने आवत जावत गर्ने यात्रुलाई, सवारी साधनलाई पनि धेरै दुःख दिइराखेको हुन्छ। यसको चाहिँ उचित व्यवस्थापन कसरी गर्ने त? यो पहिरो जोखिम वहन चाहिँ सडक बनाउँदा पहिल्यै अलि राम्ररी नै अनुसन्धान गर्नुपर्ने अवस्था देखिन्छ। यो सडकका पनि धेरै स्थानहरूमा यसरी पहिरोहरू जाँदाखेरि धेरै पटक हामी आफै सडक यात्रा गर्ने बेला धेरै समय घन्टौँसम्म सडकमा अलपत्र परेर बस्नु परेको अवस्था छ र त्यो अवस्था अहिले पनि अब आउने बर्खामा पनि कायम नरहला भन्न सकिँदैन। यद्यपि सडक चौडा भएको कारणले पहिरो झरेर आधी सडक ढापे पनि छेउको सडक बाँकी रहने भएका कारण आवत जावतमा पहिला जस्तो कठिनाई पक्कै भोग्नु नपर्ला। तर यसतर्फ भने एकदमै उचित ध्यान दिन आवश्यक छ। यो चाहिँ मुख्य चुनौतीको विषय चाहिँ पहाडी क्षेत्रहरूमा नेपालको धेरै ठाउँहरूमा भोग्नुपर्ने अवस्था छ। अब हामी यो मैले एउटा प्रतिबिम्ब उदाहरण मात्रै देखाएँ, अब हामी यहाँबाट अगाडि लागौँ। थोर्काको खुदो चाखौली माया, सम्झना मनमा राखौली माया, यो गीत तपाईँहरूले पक्कै सुन्नुभएको छ होला। थोर्का गुँडको लागि प्रख्यात स्थल मानिन्छ। यो स्थानमा म यो सडकको रिपोर्टिङ गरिरहे तापनि सडक भनेको कृषि, व्यापार, पर्यटन, पूर्वाधारलाई जोड्ने विकासको कडी हो। त्यसैले यो सडक बन्नु मात्रै महत्त्वपूर्ण होइन, यो स्थानहरूमा के के उत्पादन हुन्छ, यहाँको उत्पादनले बजार पाउँछ कि पाउँदैन, बजारसम्मको लागि लैजानलाई कतिको सहजता छ, किसानहरूका समस्या के छन् भन्ने विषय महत्त्वपूर्ण हो। अहिले यो स्थानमा सर गाडीहरू गुड्छन्। यहाँको थोर्काको गुँडहरू रिडी बजार अथवा बुटवल अथवा काठमाडौँसम्म पुर्याएर बेच्न सकिन्छ। अब हामी यहाँबाट रिडीसम्मको दृश्य देखाउनेछौँ तपाईँहरूलाई। अब लागौँ अगाडि। अब यहाँबाट रिडी झर्नलाई धेरै समय लाग्दैन। यहाँबाट करिब 15 मिनटको अन्तरालमा हामी रिडी बजार पुग्नेछौँ। सडकको रिपोर्टिङ त गरिरहेका छौँ नै, त्यसमा पनि यो सँगसँगै के बुझाउन खोजिरहेको छु मैले भने सडकले त्यहाँको व्यापार, पर्यटन, कृषि, त्यहाँको उद्यमशीलतालाई जोड्नु पर्दछ। रिडी आफैमा एउटा ऐतिहासिक, धार्मिक, पर्यटकीय हिसाबले महत्त्वपूर्ण स्थान हो र त्यो सँगसँगै रिडी चाहिँ तीन जिल्लाको सङ्गम स्थल पनि हो, जसले पाल्पा, यसै गरी स्याङ्जा र गुल्मीलाई एक ठाउँमा जोड्ने काम गर्दछ। रिडीमा तिनमुखे पुल बनेको छ। तिनमुखे पुलले पनि स्याङ्जा, पाल्पा र गुल्मीलाई जोड्ने काम गर्दछ। र यो रिडी भनेको कालीगण्डकी आएर हुँदै बग्ने स्थान पनि हो, जहाँ चाहिँ शालिग्राम को लागि महत्त्वपूर्ण स्थान मानिन्छ रिडी। यसै गरी माघ महिनाको लागि माघ 1 गते जति बेला खिचडी खाने परम्परा छ त्यति बेला रिडीमा विशेष 7 दिने मेला लाग्ने गर्दछ, भव्य मेला। देशका विभिन्न ठाउँहरूबाट घुम्नको लागि आन्तरिक पर्यटक तथा विदेशका विभिन्न ठाउँहरूबाट घुम्नको लागि विदेशी पर्यटक र त्योभन्दा पनि हाम्रो छिमेकी मुलुक भारतबाट धेरै पर्यटकहरू यस स्थानमा आउने गर्दछन्। तपाईँहरू पनि यो यति राम्रो सडक छ, यो सडक हुँदै चिटिक्क भएर घुम्न आउनुहोस्, रिडी आउनुहोस्। रिडीबाट गुल्मी सुरु हुन्छ, गुल्मीबाट सुरु हुन्छ गुल्मीको रूपरेखा स्वर्ग जस्तो धेरै ठाउँ पर्न थाल्छन् देखा भने जस्तो। मुड चाखेर अलिकति अगाडि बढ्नुहोस्, चोएगा आउँछ। चोएगा पुगिसके पछाडि पिकनिक स्पोट्स छ। साथीहरू टन्न भएर आउनु भएको छ भने एकछिन पिकनिक मनाएर अगाडि बढ्नुहोस्। त्यहाँबाट अगाडि लागिसकेपछि तपोभूमि रेसुङ्गा आउँछ र त्यस पश्चात गुल्मीका धेरै स्थानहरूमा घुम्न सकिन्छ। र मैले बुझाउन खोजेको यही हो। हेर्दै गर्नुहोला निर्माण सरोकार। नमस्कार।